ल, आज हामी प्र्याक्टिकल विशेष डे 2 मा छौँ। तपाईँहरूले हिजोको क्लासमा चाहिँ नर्मली हामीले कम्प्युटर अपरेटरको इक्जाम दिन जाँदै गर्दा प्र्याक्टिकलको के के कुराहरू हुन्छ, के के सेटिङहरू मिलाउनु पर्छ र वर्डमा चाहिँ तपाईँहरूले चाहिँ कुन कुन कुराहरूलाई ध्यान दिनुपर्छ विशेष गरेर भन्ने विषयमा चाहिँ हामीले छलफल गरेका थियौँ। हिजोको तपाईँहरूले भिडियो हेर्नु भएको छैन भने हामीले अनलाइनमै कन्टेन्टहरू, हिजोको रेकर्डेड भिडियोहरू सबै अनलाइनमा भेट्नुहुन्छ तपाईँहरूले, डिआइटी सोलुसनको पेजमा पनि भेट्नुहुन्छ। सँगसँगै गएर चाहिँ यतापट्टि तपाईँहरूले युट्युबमा जानुभयो भने पनि हिजोको भिडियो त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। यो हिजोको क्वेसन्सको सोलुसन भयो, यहीँनिर भिडियोहरू पनि छ, यसको यहाँ पनि छ। युट्युबमा गएर पनि तपाईँहरूले हिजोको क्लासको चाहिँ भिडियो छुट्याउनु भएको छ भने त्यो हेर्न सक्नुहुन्छ। हामीले युट्युबमा, फेसबुकमा दुई ठाउँमै राखिदिएको छौँ। आज पनि हाम्रो डेमो क्लास चल्छ। भोलिबाट चाहिँ हामी मोस्ट प्रोभाब्ली लिङ्क चेन्ज गर्छौँ होला। अनि तपाईँहरूको जुन क्लास छ, क्लास चाहिँ धेरैजना साथीहरूले चाहिँ बिहान नभ्याउने पनि देखियो, प्र्याक्टिकल अहिले नाम निकालिराख्नु भएकोहरूले। त्यही भएर हामीले सेम क्लास बेलुका पनि, बेलुकाको 6 बजेबाट पनि हुन्छ तपाईँहरूको प्र्याक्टिकल क्लास भोलिबाट, र बिहानको 7:30 बजे पनि हुन्छ, दुइटै टाइममा हुन्छ। र मैले तपाईँहरूलाई भन्दै आएको छु, जो जो फिजिकल एभाइलेबल हुनुहुन्छ उहाँहरूको लागि चाहिँ बिहानको 7:30 बजेदेखि लिएर बेलुकाको 6 बजेसम्म नै ओपन छ तपाईँहरूको लागि है। तपाईँहरूले मजाले डिआइटीमा आएर बसेर बिहानदेखि बेलुकासम्म नै मजाले प्र्याक्टिस गर्न सक्नुहुन्छ है। र विशेष गरेर अहिले जो जसले नाम निकालिराख्नु भएको छ, सङ्घको भयो, नेपाल प्रहरीको भयो, अरू अरू ठाउँहरूमा, उहाँहरूले चाहिँ फिजिकलै गर्नुभयो भने अझ बेस्ट हुन्छ। अनलाइन पनि मिल्यो, अनलाइनबाट गर्दाखेरि पनि, तर सम्भव भयो भने फिजिकल आउँदा पनि राम्रै हुन्छ है। ल, अब म ढिलो नगरिकन आजको विषयवस्तुतिर प्रवेश गर्न चाहेँ। सबैभन्दा सुरुमा हामीले एमएस वर्डको कुराकानी गर्दै जाँदा वर्डमा चाहिँ हिजो सेटिङको कुरा गऱ्यौँ, हामीले के के कुरा ध्यान दिनुपर्छ वर्ड चलाउँदै गर्दा भन्ने कुराहरू हेऱ्यौँ। अब आज हामी यो होम ट्याबभित्र भएका कुराहरूमा के के छन्, तपाईँहरूलाई प्र्याक्टिकलमा के के सोध्छ, म मात्र प्र्याक्टिकलमा छु, मलाई अहिले अब्जेक्टिभको मतलब छैन, मलाई सब्जेक्टिभको मतलब छैन, मात्र प्र्याक्टिकलको क्वेसन। र मैले तपाईँहरूलाई बारम्बार भनिराखेको छु, जति क्वेसन्स हामीले हेर्छौँ त्यही क्वेसन्सलाई पानी पार्नु होला है। अरू तपाईँहरूले दायाँ बायाँ टाउको दुखाएर बस्नु परेन के के पढ्ने भनेर प्र्याक्टिकलको कुरामा। अब सबैभन्दा सुरुमा हामीलाई यहाँनिरबाट गएर म यो फन्टको जुन क्यालर्स छ, यो ग्रुप छ, यो विषयमा चर्चा गर्न चाहेँ। पहिला तपाईँहरूलाई नर्मल्ली आउने कुराहरू यहाँनिर भएको कुरामा बोल्ड, इटालिक, अन्डरलाइन सबैलाई आइ नै हाल्छ, समस्यै भएन है। कन्ट्रोल पी गर्न पनि आउँछ तपाईँहरूलाई, त्यस्तै कन्ट्रोल you underline पनि आउँछ, कन्ट्रोल I italic पनि आउँछ, यसमा प्रब्लम छैन। कहिलेकाहीँ फर्मेटिङ गर्दै गर्दा बिग्रेको जस्तो फिल भयो भने हामीले सेलेक्ट गरेर कन्ट्रोल स्पेस गर्नुपर्ने हुन्छ। त्यो भनेको के हो त? क्लियर फर्मेटिङ हो। कहिलेकाहीँ काम गर्दै गर्दा त्यस्तो प्रब्लम आउँदै गर्दाखेरि। र अर्को यसैमा तपाईँहरूलाई झुक्क्याउनको लागि चाहिँ के भनेर झुक्क्याइदिन्छ भन्नुहुन्छ भन्दाखेरि डबल अन्डरलाइन गर्नुहोस् भनेर झुक्क्याइदिन्छ है। त्यो बेलामा हामीले सर्टकट के के युज गर्छौँ त? कन्ट्रोल सिफ्ट डी को युज गर्छौँ। कहिलेकाहीँ तपाईँहरूलाई अन्डरलाइनकै कुराकानीमा वर्ड ओन्ली भनेर आइदिन्छ, त्यसको लागि के को युज गर्छौँ? हो है, कन्ट्रोल सिफ्ट डब्लु को प्रयोग गर्छौँ। र त्यस्तै गरी गएर कहिलेकाहीँ तपाईँहरूलाई वेब अन्डरलाइन गर्नुहोस् भन्छ। के अन्डरलाइन? वेब अन्डरलाइन कसरी गर्छौँ? हो, मेन्युअल्ली गर्नु पर्यो। वेब अन्डरलाइन गर्नलाई अन्डरलाइनमा गएर लास्टमा यहाँ के लेखेको छ? वेब अन्डरलाइन। यस्ता साना साना कुराहरू याद गर्नुहोला मित्रहरू, सबै अन्डरलाइनलाई नाम हेरेर जानुहोला प्र्याक्टिकल गर्दै जाने बेलामा है, के केलाई के के अन्डरलाइन भन्दो रहेछ भनेर कहिले काहीँ यहाँ भित्र भएका अप्सन्सहरू हालिदिन्छ तपाईँहरूलाई। अनि अर्को यसैमा जानुभयो भने स्ट्राइक थ्रु भन्यो भने यहाँ सकिहाल्नुहुन्छ, समस्या छैन। अनि त्यस्तै गरी गएर सबस्क्रिप्टको कुरा र सुपरस्क्रिप्टको कुराकानीमा तपाईँहरूलाई समस्या हुँदैन। जस्तै हामीले सबस्क्रिप्ट गर्नु पर्यो भने के रे सर्टकट की है, कन्ट्रोल प्लस इजिकल टुले सबस्क्रिप्ट हुन्छ भने सुपरस्क्रिप्टलाई के गर्नु पर्यो?
है। Control plus shift plus is equal to भएको ठाउँमा अथवा कन्ट्रोल सिफ्ट प्लस प्लसमा थिच्नु भयो भने यो काम हुन्छ भनेर सम्झनु पर्यो। र अर्को कुरा चेन्ज केसको कुराकानी है, तपाईहरुलाई कहिलेकाहीँ चेन्ज केस गर्नु, टगल केसमा राख्नुहोस्, अनि त्यस्तै गरी गएर चाहिँ अप्पर केसमा राख्नुहोस् भन्ने टाइपको क्वेसन्सहरू आइराखेको हुन्छ। त्यो बेलामा हामीले यो ठाउँमा छ है भनेर सम्झनु पर्यो। चेन्ज केस भन्नेको क्वेसन आउने बित्तिकै शब्द toggle capitalizes upper lower sentence भन्ने शब्द आयो भने ए यहाँ छ है भनेर बिर्सनु भएन तपाईहरुले है। यो त भयो हामीलाई नर्मल सबैलाई थाहा हुने कुराहरू भयो है, यहाँ त्यस्तो गाह्रो छैन। कहिलेकाहीँ तपाईहरुलाई इन्ग्रेभ गरिदिनुहोस् भनिदिन्छ, इम्बस गरिदिनुहोस् भनिदिन्छ। त्यो भन्दै गर्दा हामीले कहाँ सम्झनु पर्छ? फन्ट डायलग बक्सलाई सम्झनु पर्छ है। फन्ट डायलग बक्स निकाल्ने सर्टकट की के हो? कन्ट्रोल डी गरेर हामीले फन्ट डायलग बक्स निकाल्न सक्छौँ। र तपाईहरुले यहाँ जानुभयो भने कहिलेकाहीँ डबल स्ट्राइक थ्रु भनिदिन सक्छ, यहाँ छ भनेर सम्झनुहोस्। स्याडो आउटलाइन इम्बस इन्ग्रेभ, यो शब्द याद गर्नु होला मित्रहरू है। स्याडो आउटलाइन इम्बस इन्ग्रेभ भनौँ भने कहाँ सम्झने रे? फन्ट डायलग बक्स है, यो सम्झनु पर्यो। सम्झनु होला है मित्रहरू, यो सबै आउँछ जस्तो लाग्छ हेर्दा, पछि बिग्रिन्छ है। यो याद हुनुपर्ने चिज तपाईहरुलाई। अब त्यस्तै गरी गएर अल क्याप गर्नुस्, स्मल क्याप गर्नुस् भनेर नि सोध्छ है। अल क्याप गर्नु पर्यो भने सर्टकट की के रे? हो, मैले अस्तिको स्टार्टिङ क्लासमा सुरुको दिनै तपाईहरुलाई के भनिसकेको छु भन्दाखेरि तपाईहरुलाई गर्न सबै चिज आउँछ यदि तपाईहरुलाई टाइम बाउन्ड्री दिएन भने है, टाइमको कुनै लिमिट दिएन भने त्यो बेलामा तपाईहरुलाई सबै गर्न आउँछ। तर जब टाइम बाउन्ड्री हुन्छ तब बिग्रिन्छ कुरा। त्यसको लागि सक्दो धेरैभन्दा धेरै हामीले के को प्रयोग गरेको हुनुपर्छ? सर्टकट किजको प्रयोग गर्नुपर्छ है। त्यही भएर ए मलाई सर्टकट की नै आउँदैन भन्नै पाउनुहुन्न तपाईहरुले, जसरी पनि याद गर्नै पर्यो है। अल क्याप गर्न के रे? हो, कन्ट्रोल सिफ्ट ए को प्रयोग गर्छौँ भनेर बुझ्नु पर्यो है। कन्ट्रोल सिफ्ट ए भन्दै गर्दाखेरि हामीले अल क्याप भनेर बुझ्छौँ र स्मल क्यापको लागि के गर्छौँ है? कन्ट्रोल सिफ्ट के भनेको चाहिँ स्मल क्याप भनेर बुझ्छौँ। यो दुईटामा डिफ्रेन्ट के हुँदो रहेछ? अक्षरको साइज चाहिँ भिन्दै हुँदो रहेछ। स्मल क्याप गर्दा पनि सबै क्यापिटल हुँदो रहेछ, तर अक्षरको साइज चाहिँ के हुँदो रहेछ? हो, सानो हुँदो रहेछ। अल क्याप गर्दा सबै क्यापिटल तर अक्षरको साइज चाहिँ ठुलो हुँदो रहेछ भनेर सम्झनु पर्यो यहाँनिरबाट गएर है। स्मल क्याप अल क्यापको कुराकानी गर्दै जाँदाखेरि अब यहाँनिरबाट गएर अर्को तपाईहरूलाई सोधिने प्रश्न है, यो सबै म प्र्याक्टिकलकै कुरा मात्रै गर्दैछु अहिले तपाईहरूलाई। कहिले काहीँ के भन्छ, हेडिङ लेख्नुहोस् र त्यसको क्यारेक्टर फन्ट स्पेसिङ चाहिँ 300 राख्नुहोस्, 500 राख्नुहोस्, के भनिदिन सक्छ है। जस्तै मैले DIT solution भनेर लेखिदिएँ, एउटा कुनै हेडिङ लेखिदिएँ। अब यसलाई हामीलाई तन्काउन लाउँछ भने क्यारेक्टर स्पेसिङमा है, स्केल पर्सेन्टेज भन्छ क्या, 300 चाहियो कि कति चाहियो यहाँबाट गएर दिनु पर्यो। कहिले काहीँ तपाईहरूलाई यसैमा जानुभयो भनेदेखि स्पेसिङ मात्रै भन्छ, आफ्नो टेक्स्टलाई एक्सपान्डेड गर्नु भनिदिन्छ क्या है। दिएको तपाईँले टाइप गर्नु भएको सेकेन्ड प्याराग्राफको फर्स्ट लाइनलाई अथवा फर्स्ट प्याराग्राफको सेकेन्ड लाइनलाई त्यस्तो स्टाइलले आउँछ क्वेसन आउँदै जाँदाखेरि है। त्यो लाइन सेलेक्ट गर्नुहोस् अनि त्यसपछि गएर एक्सपान्डेड गर्नुहोस्, कन्डेन्स्ड गर्नुहोस् भन्ने खालका शब्दहरू आएको हुन्छ है। र त्यो गर्दै गर्दा तपाईँको त्यो लाइनबाट यसरी तल गइदिन सक्छ क्या, त्यो बेलामा नझुक्किनु होला, ला मेरो बिग्रियो कि क्या हो भन्ने होइन, त्यो त्यस्तै नै हुन्छ है। तपाईँहरूले गर्दै गर्दै त सेकेन्ड लाइनमा आयो नि त, के थर्ड लाइनमा पुग्यो नि त फेरि होइन, भनेको थियो सेकेन्ड लाइनमा, थर्ड लाइनमा आयो, बिग्रियो कि क्या हो भन्ने खालकोतिर जानु भएन तपाईँहरू है। यहाँनिरबाट गएर यो कुरा थाहा हुनु पर्यो तपाईँहरूलाई, यहाँनिरबाट गएर त्यो कुरा हामीले स्पेसिङमा। अनि कहिले काहीँ अर्को धेरैजनाले बिगार्ने पोजिसनको कुराकानी भन्दै गर्दा र सबस्क्रिप्ट सुपरस्क्रिप्ट भन्दै गर्दा त्यो भिन्दै हो है। धेरैजनाले लोवर गर्नुहोस् भनेर आउँछ क्या क्वेसनमा, अनि सबस्क्रिप्ट हानिदिनुहुन्छ, त्यो होइन। तपाईँहरूलाई सबस्क्रिप्ट गर्नु भन्यो भने शब्द नै सबस्क्रिप्ट भनेर आउँछ है। अब यहाँ लोवर गर्नुहोस् भन्यो भने पोजिसनमै गएर लोवर गर्नु पर्यो है। रेस्ट गर्नुहोस् भन्यो भने पोजिसनमै गएर के गर्नु पर्यो, रेस्ट गर्नु पर्यो है। यो किसिमले हामीले लोवर रेस्टको कुराकानीहरूलाई हेर्न सक्छौँ यो ठाउँमा है। र कहिलेकाहीँ कुनै कुनै टेक्स्टहरूलाई हाइलाइट गर्नुहोस् भनिदिन सक्छ, यहीँबाट गएर हामीले हाइलाइटहरू गर्न पनि सक्छौँ है। हाइलाइट गर्ने सर्टकट के थाहा छ तपाईँहरूलाई? कन्ट्रोल अल्ट याच है। कन्ट्रोल अल्ट याच गर्नुभयो भने हाइलाइट हुन्छ भनेर सम्झनु पर्यो है। यो चिजहरू भए नर्मल कुराहरू, तपाईँहरूलाई थाहा भएकै कुराहरू फन्ट डायलग बक्सबाट प्र्याक्टिकलमा सोधिने प्रश्नहरू यहाँबाट। अब अलिकति थोरै हामी प्याराग्राफको कुराकानीमा जाउँ है। प्याराग्राफमा तपाईँहरूलाई सोधिने प्रश्नहरू के के छन् त, यहाँबाट के के सोध्न सक्छ, के के आउन सक्छ भन्नेमा हेर्नुहोस् है। सिम्पल सिम्पल क्वेसन हुन्छ, तर इक्जाममा चाहिँ कहिलेकाहीँ बेन बाह्र सबै बदलिन्छ, साधारण क्वेसन सोध्छ सोध्नलाई है। अब तपाईँहरूलाई के गराइदिन्छ भन्दाखेरि बुलेटहरू राख्न लगाउँछ। बुलेट पनि स्टाइल स्टाइलको बुलेट राखिदिन्छ क्या, कहिले कुन डिजाइनको कहिले कुन डिजाइनको होइन, कन्फ्युज बनाइदिइराखेको हुन्छ हामीले है। हामीले यहाँनिर राख्दाखेरि झुक्किनु भएन बुलेटहरूमा है। जस्तै मैले यहाँनिर राम लेखेँ, सीता लेखेँ, श्याम लेखेँ, गीता लेखेँ होइन, अनि फेरि हरि लेख्थेँ, यो तरिकाले राख्थेँ। अब यसमा कहिलेकाहीँ हामीलाई भिन्दा भिन्दै बुलेटको डिजाइनहरू दिन लगाउन पनि सक्छ। जस्तै मैले यसलाई सेलेक्ट गरेर यसरी यसलाई एउटा डिजाइन, फेरि यसलाई सेलेक्ट गरेर यसलाई अर्को डिजाइन, यसरी दिन पनि मिल्यो होइन, मिल्नको लागि। तर मैले तपाईँहरूलाई बारम्बार भनेको छु के, टाइम होइन, मेन चिज भनेको टाइम है। तपाईँहरूले कुन तरिकाले गर्दा चाहिँ छिटो हुन्छ त, त्यो याद गर्नु पर्यो क्या, मेन चिज चाहिँ तपाईँहरूले जहिले पनि होइन। अब जस्तै मानौँ यहाँनिर चाहिँ तपाईँहरूको बुलेटको कुराकानी गर्दै जाँदाखेरि, नम्बरिङको कुराकानी गर्दै जाँदा मैले मानौँ कुनै एउटा डिजाइन दिएँ अरे, यसलाई मैले अब यो टाइप गर्दाखेरि सुरुमा बुलेट दिएर टाइप गरेँ भने त अटोमेटिकली यहाँनिर चाहिँ हाम्रो के आउँदो रहेछ त, बुलेट आउँदो रहेछ नि त। एउटा सजिलो त भयो मलाई होइन, मैले लाइन बाई लाइन सेलेक्ट गरेर बस्नु परेन, डाइरेक्ट इन्टर पहिल्यै बुलेट चुज गर्ने, एउटा जे चुज गरे पनि भयो, जुन बुलेट चुज गरे पनि भयो। त्यस पछाडि इन्टर इन्टर गऱ्यो भने बुलेट आफै आयो एउटा। अब कहिले काहीँ एउटा एउटाको ग्यापमा चाहिँ भिन्दा भिन्दै बुलेट हुन सक्छ, त्यस्तो प्याटर्न हेर्नु पऱ्यो क्या तपाईँहरूले, प्याटर्न बुझ्नु पऱ्यो। अब यसलाई भिन्दै बुलेट छ, यसलाई र यसलाई सेम बुलेट छ, यसलाई भिन्दै बुलेट छ, यसलाई सेम छ भने त्यो बेलामा हामीलाई सजिलो त भयो नि त एउटा किसिमले। सबभन्दा सुरुमा भएको बुलेटलाई पहिला चुज गरिदिने, त्यसपछि हेडिङ वाइज चुज अब अरू चेन्ज भएकोलाई तपाईँहरूले चाहिँ कुन बुलेटमा चाहियो त्यो ल्याउन मिल्यो। कहिलेकाहीँ औँलाको बुलेट हुन्छ, कहिलेकाहीँ बुकको बुलेट हुन्छ, कहिलेकाहीँ टेलिफोनको बुलेट हुन्छ होइन। अरू खालको बुलेट ल्याउनु पर्ने भने के गर्नु पर्यो, अब यहाँ डिफाइन न्यू बुलेट गर्नु पर्यो क्या। अनि सिम्बोलमा जाने, तपाईँहरूले सम्झनु पर्ने सिम्बोल भनेको यहाँ त अहिले त मेरोमा त देखाइरहेछ, तपाईँहरूकोमा नदेखाउन सक्छ। कुन फन्ट सम्झनु पर्छ हामीले, विटिङ्स र वेबडिङ्स भन्ने फन्ट, यो तपाईँहरूले याद गर्नुपर्ने फन्टहरू है। यहाँ जानुभयो भने औँलाले लेखेको होइन, यस्तो चुच्चो बनाएको थरी थरीको बुलेटहरू हामीले यहाँनिर भेट्न सक्छौँ। यो मन पर्यो भने, यो मन पर्यो भन्दा पनि त्यहाँ दियो भने त्यही चुज गर्नु पर्यो, आयो है। अब मैले यसलाई पनि त्यही बुलेट चाहियो भने मैले यहीँनिरबाट त्यही स्टाइलको बुलेट ल्याउन मिल्यो। अब के भइदिन्छ केस भन्दाखेरि बुलेट चाहिँ यसरी भिन्दावाला यस्तो स्टाइलमा, तर फेरि सबै सिधा हुन्छ क्या। हेर्नु समस्या, अहिले त मेरो फेरि सबै सिधा होइन नि त है। हो, सानो सानो कुराले फसाउँछ क्या इक्जाममा धेरै। अब तपाईँहरूले यसलाई यति जाओ चित्त हो नि, यो त यहाँ माथि सार्दै भइगयो नि होइन। यसलाई गरेर यसरी यो सिधा बनाइदिइसकेपछि त यो र यो सिधा भएर बसि नै हाल्छ यसो गरेपछि। तर के भयो, टाइम, फेरि भन्दैछु मैले टाइम। तपाईँहरूले यताउता गरेर जसरी पनि गर्न सक्नुहुन्छ, तर सबै क्वेसन भ्याउनु पर्यो टाइम है, मेन चिज। यसको लागि हामीले सिम्पल के गरे पुग्यो त भन्दा यसरी सेलेक्ट गर्नु पर्यो, अनि कहाँ जानु पर्यो, पेज लेआउटमा हो। पेज लेआउटमा गएर यो इन्डेन्टलाई के गरिदिने, जेरो गरिदिनु, बाहिर क्लिक गरिदिनु, आफै सिधा भयो। टाइम सेभ भयो कि भएन? हो, मेन चिज भनेको टाइम है। मैले तपाईँहरूलाई भन्दैछु, तपाईँहरूले गर्नलाई सबै सक्नुहुन्छ, तर टाइमभित्र सक्नु पर्यो, टाइममा भ्याउनु पर्यो, मेन चिजै त्यही हो है। यहाँनिरबाट गएर यो थाहा हुनु पर्यो तपाईँहरूलाई एउटा कुराकानी। यस्तो खालको प्याटर्न धेरैचोटि सोधिएको छ प्र्याक्टिकलमा, सम्झनु होला मित्रहरू। बुलेटको क्वेसन प्याटर्न डिजाइन राखेर आउँछ, यो तपाईँहरूले मजाले प्र्याक्टिस गर्नु। हाम्रो सेटमा हामीले सबै गर्छौँ है। म आजबाट तपाईँहरूलाई टाइपिङ पनि गराउँछु मित्रहरू, त्यही भएर आफ्नो आफ्नो कम्प्युटरमा चाहिँ तपाईँहरूले टाइप गर्ने इन्टरफेस, म आज तपाईँहरूलाई नेपाली टाइप हेर्दैछु, को कसको कति कति हुँदो रहेछ नेपाली टाइपको लागि, त्यही अनुसारले कम्प्युटरको इन्टरफेस चाहिँ ठिक्क बनाएर राख्नु होला है। अहिले आफ्नो अगाडि चाहिँ अनलाइन पढ्ने साथीहरूले त्यही अनुसारले कम्प्युटर रेडी बनाएर चाहिँ राखिराख्नु होला। हामी एकैछिनमा टाइपिङको कुरामा पनि जान्छौँ आज चाहिँ है, अलिकति हेर्नुपर्छ टाइपिङ पनि सँगसँगै। यो भयो बुलेटमा। अब यसैमा जानुभयो भनेदेखि तपाईँहरूले नम्बरिङको कुरा आयो भने पनि यही छ है, I double I ABCD कस्तो खालको चाहियो यहाँ छ है। अनि यसमा यदि नेपालीमा चाहियो भने के गर्ने, नेपालीमा पो आयो ल बुलेट होइन, नम्बरिङ नेपालीमा चाहिँ हामी के गर्नु पर्यो अब?
सङ्गिलो नेपाली।
ओ याद गर्नु होला मित्रहरू है, फन्टहरू फन्ट सम्झनु पर्यो। यहाँ define a new bullet format भन्ने गर्नु पर्यो है। अब यहाँनिर जानुभयो भने तपाईँहरूले फन्ट भन्ने देख्नुहुन्छ यहाँ छ। तपाईँहरूको त्यो कम्प्युटरमा चाहिँ कि साङ्ग्रिला न्युमेरिक कि फन्टास्टिक हिमाली है, यो फन्टहरू सम्झनु पर्यो है तपाईँहरूले। फन्टास्टिक हिमाली, साङ्ग्रिला न्युमेरिक भन्ने खालका फन्टहरू चाहिँ हुनु पर्यो। अब अझ सहजताको लागि हैन, अझै त्यसलाई क्लियर बनाउनको लागि तपाईँहरूले यहाँ प्रिभ्यूमा जानुभयो भने यहाँ हेर्नु त, यो प्रिभ्यूमा के लेखा छ, एक लेखा छ नि त, हो यो देखिनु पर्यो क्या तपाईँहरूले। यहाँ मध्येको फन्ट जुन चुज गर्दा यो देखियो त्यो फन्ट मेरो लागि ठिक छ भनेर बुझ्नु पर्यो है। यहाँनिरबाट गएर बुझ्नुभयो नि है। यहाँ हामीले के देख्यौँ, एक देख्न सक्यौँ भनेपछि ए साङ्ग्रिला न्युमेरिक फन्टमा गऱ्यो भने चाहिँ हाम्रो भनेको जस्तो डिजाइनमा आयो भन्ने भयो क्या हामीलाई, ठिक छ। अब यो गरेर ओके गरिदिन्छु, ओके गरेर फेरि ओके गरेँ भने अब एक आयो। अब मैले यहाँ राम, श्याम, गीता, रिता जे लेखे पनि के भयो त, 1 2 3 4 मा आयो कि आएन? हो, धेरैले नेपाली फन्टमा आउँदा बिगार्नु पनि हुन्छ, यो सम्झनु पर्यो। फन्ट याद भयो, साङ्ग्रिला न्युमेरिक फन्टास्टिक हिमाली भन्ने फन्ट युज गर्नु पर्यो है। अनि यस्तै गरी गएर यसको पनि हामीले भिन्दा भिन्दै डिजाइन चाहियो भने अघिको जस्तै गर्ने है। हामीले ट्याब गऱ्यौँ भने सब बुलेट बन्छ, डिजाइन राख्नु, लास्टमा जेरो गरिदिनु। सरी, यो भयो एउटा कुरा। अर्को तपाईँहरूलाई इन्डेन्टको कुरा सोध्छ क्या, धेरै आउँछ यसमा इन्डेन्टको पनि। इन्डेन्टको कुराकानी गर्दा अब हामी के गर्छौँ, यहाँ रुलरमा त 0 1 2 सबै छ नि त होइन, हामीलाई चाहिँ लेफ्ट इन्डेन्ट 1 राख्नुहोस् भनिदिन्छ। 1 राख्नुहोस् भन्दै गर्दाखेरि कहिलेकाहीँ यसरी तानिदिएर यो 1मा त हो नि भनेर ट्याक्क तानिदिन्छौँ क्या। यो कहिले नगर्नु होला है, यो गर्ने ब्लन्डर मिस्टेक तपाईँहरूले जहिले पनि इन्डेन्टको क्वेसन आयो भने प्राय आउँछ है, प्र्याक्टिकलमा आउँछ। इन्डेन्टको क्वेसन आयो भने यो प्याराग्राफको डायलग बक्स लन्चरको आइकन जहाँ छ त्यहाँ थिच्नु पर्यो। अनि यहाँबाट दिने इन्डेन्ट जहिले पनि जति भनेको छ त्यति। र क्वेसनमा एकदमै ध्यान दिएर पढ्नु होला इन्डेन्टको, तपाईँहरूलाई त्यहाँ छुट्याइदिन्छ कहिलेकाहीँ, फर्स्ट प्याराग्राफमा राख्नु, सेकेन्ड प्याराग्राफमा राख्नुहोस्, थर्ड प्याराग्राफमा राख्नुहोस्, अथवा केही पनि बोलेको छैन मात्र इन्डेन्ट राख्नुहोस् भनिदियो भने चाहिँ सबैलाई राख्नुहोस् भनेको नि फेरि है। त्यही भएर नझुक्किनु होला। होल डकुमेन्टलाई राख्नुहोस् भन्दाखेरि उनीहरूले फर्स्ट सेकेन्ड थर्ड भनेर नाम दिँदैन। यदि त्यो नाम आएन भने होल डकुमेन्टमा राख्ने, यदि आयो भने जुनलाई दिएको छ त्यसलाई राख्ने। अब के भनिदिन्छ, फर्स्ट लाइन इन्डेन्ट राखिदिनुहोस् भन्छ। फर्स्ट लाइन इन्डेन्ट राख्नु भने यहाँबाट के गर्नु पर्यो, फर्स्ट लाइन गरेर यहाँ गएर दिनु पर्यो। बुझ्नुभयो कन्सेप्ट। अनि इन्डेन्टमा इनसाइड आउटसाइड इन्डेन्ट राख्नुहोस् भनिदिन्छ। यहाँ हेरो इन्डेन्टेसनमा आयो, लेफ्ट र राइट छ, इनसाइड आउटसाइडै छैन। अब त्यही खोजेको खोजे परिन्छ, कहाँ छ कहाँ छ इनसाइड आउटसाइड, बुझ्नुभयो नि। के गर्नुपर्छ त्यसलाई, हो यहाँ टिक गरेपछि आउँछ इनसाइड आउटसाइड है। साना साना कुराहरूले फसाउँछ, मैले बारम्बार भनिरहेको छु तपाईँहरूलाई है। यहाँबाट गएर यसरी हामीले यसलाई हेर्न सक्छौँ है। अब जस्तै यहाँनिरबाट जानुभयो भने तपाईँहरूले यही कुराकानी है, यो लेटेस्ट भर्जनमा पनि सेम नै आउँछ, फरक केही पनि छ त, एउटै हुन्छ है। तपाईँ त्यही भएर इन्टरफेसमा नझुक्किनु होला, कहिले पनि इन्टरफेसको कुराकानीमा नझुक्किनु होला, एउटै नै आइराखेको हुन्छ भनेर सम्झनु पर्यो। ल अब जस्तै हाम्रो अर्को क्वेसन तपाईँहरूलाई के भनिदिन्छ भन्दाखेरि बाई डिफल्ट हामीले टाइप गर्दाखेरि यस्तो स्पेसिङ आउँछ क्या, बाई डिफल्ट आउँछ। अहिले मेरोमा दुईटा अफिस भएको भएर त्यो नदेखिएको, अहिले मैले मेनुअली गरेँ होइन, नत्र बाई डिफल्ट स्पेसिङ आउँछ। हेर्नुहोस् अब के भनिदिन्छ तपाईँहरूलाई, don't add space between the paragraph भनेर भन्छ क्या। प्याराग्राफको बिचमा के नगर्नु रे, स्पेस नगर्नु। ए यो प्याराग्राफको बिचको स्पेस हटाउने भनेर बुझिन्छ नि त, त्यो भनेको होइन त, त्यही भन्ने त हो नि हामीलाई हो। तर तपाईँहरूलाई फसाइदियो, अब हेर्नु झुकाइदियो। के भन्यो भन्दाखेरि ऊ यो प्याराग्राफ डायलग बक्सको यहाँ टिक गर्नु भन्यो क्या। हाम्रो त भाषा दिइदिन्छ don't add space between paragraph option, त्यही लेखा छैन त हो। अब हामी के गर्छौँ, आफ्नै तरिकाले त्यो स्पेस हटाउनुतिर लागिरहेको हुन्छौँ कि ए प्याराग्राफको बिचको स्पेस पो हटाउनु भनेर भनेर चाहिँ मलाई भन्ने हुन्छ, तर क्वेसनले चाहिँ यहाँ ट्रिगर हालिदिरहेको छ तपाईँहरूलाई भित्रको अप्सनमा टिक लाउनु पर्ने ठाउँमा। अब तपाईँहरूले के गरिदिनुहुन्छ, यहाँ टिक लगाएको हुनुपर्ने, टिक लगाइदिनु हुन्न, स्पेस जेन टेन गरेर चाहिँ कनी कति गरेर यताउता सारेर घटाइदिनुहुन्छ। तर उसले क्वेसनले भनेको चाहिँ क्या यहाँ टिक लाउनुहोस् भनेको क्या तपाईँहरूलाई। अर्को ब्लन्डर मिस्टेक तपाईँहरूले यो बनाउने बेलामा यो ध्यान दिनु पर्यो एउटा।
सर, डाइरेक्ट छ नि अगाडिमा।
त्यो गर्दाखेरि पनि भयो, तर त्यो मेन तपाईँहरूले ध्यान के दिनु, यहाँ टिक लाग्यो कि लागेन, मेन उद्देश्य नै टिक लगाउनु हो क्या उनीहरूको क्वेसनमा। तपाईँले हटाउने भन्दा पनि यो खोजेको छ उनीहरूले, त्यसलाई फोकस गर्नु पर्यो है। अर्को यसैमा तपाईँहरूले चलाउँदै जाँदाखेरि यो लाइन स्पेसिङमा जानुभयो भने 1.0, 1.5, 2.0 सबै छ नि त है। अब 1.5 ल्याउनु पऱ्यो भने सर्टकट के रे है, कन्ट्रोल 5 गर्नु पर्यो। अनि योभन्दा अरू एक्स्ट्रा स्पेसिङ चाहियो भने चाहिँ हामीले यहाँ गएर टाइप गर्नु पर्यो। त्यहाँ भएको भन्दा अरू भ्यालु दियो भने चाहिँ के गर्नु पर्यो, यो ठाउँमा आएर टाइप गर्नु पर्यो। र कहिले काहीँ लाइन स्पेसिङको पनि यहाँको नाम दिन्छ क्या, डबल राख्नुहोस्, एटलिस्ट राख्नुहोस्, एक्ज्याक्टली राख्नुहोस्, मल्टिपल राख्नुहोस् भनिदिन्छ। त्यो शब्द आउँदै गर्दा यो ठाउँमा झुक्किनु भएन तपाईँहरू। र अर्को ध्यान दिनुपर्ने कुरा, लाइन स्पेसिङ र प्याराग्राफ स्पेसिङ is different, नझुक्किनु होला। लाइन स्पेसिङ भन्नु र प्याराग्राफ स्पेसिङ भन्नु फरक कुरा हो। लाइन स्पेसिङ भनौँ भने यहाँबाट दिने, प्याराग्राफ स्पेसिङ भनौँ भने यहाँ दिने, त्यहाँ बिफोर आफ्टर भन्ने शब्द राखिदिएको हुन्छ होइन, त्यही अनुसारले गर्न मिल्यो। यदि त्यहाँ बिफोर आफ्टर भन्ने शब्द आएन भने जुनमा राख्दा पनि भयो होइन। यदि त्यहाँ बिफोर प्याराग्राफ स्पेसिङ यति राख्नुहोस्, आफ्टर प्याराग्राफ स्पेसिङ यति राख्नुहोस् भनौँ भने यहीँबाट गर्नु पर्यो, यही ठाउँको कुरामा जानु पर्यो। त्यो आएन भने तपाईँहरूले दुईटा मध्ये जानेरको युज गर्दाखेरि पनि भयो। ठिक छ यहाँसम्म है। यो तपाईँहरूले अर्को बुझ्नुपर्ने कुराकानी यहाँबाट आउँछ है, यो प्याराग्राफको कुराकानीमा जाँदाखेरि। अब अर्को तपाईँहरूलाई बोर्डरको कुराकानी है। जस्तै हामीलाई फर्स्ट प्याराग्राफलाई बोर्डर राख्नुहोस् भन्यो भने यहीँनिर गएर चाहिँ तपाईँहरूले कस्तो डिजाइनको चाहियो, आउटसाइड गर्नु भने आफै आयो है। बोर्डरको लागि चाहिँ हामीलाई प्याराग्राफलाई बोर्डर राख्नुहोस् भन्यो भने यहीँबाट राख्न मिल्यो। पेजलाई बोर्डर राख्नुहोस् भन्यो भने बल्ल हामी अर्को ठाउँमा जान पर्यो है। पेज बोर्डर राख्नु पर्यो भने बोर्डर एन्ड सेटिङबाट जानु पर्यो। तर प्याराग्राफलाई मात्रै भन्दै गर्दा कुन चाहिँ प्याराग्राफ हो त्यही प्याराग्राफलाई हामीले यहीँबाट चुज गर्न मिल्यो। बोर्डरको कुराकानी आउटसाइड बोर्डर गरेर होइन, इनसाइड बोर्डर गरेर बोर्डरहरू हाल्न मिल्यो। अब यहाँनिर तपाईँहरूलाई कहिले काहीँ लाइन ड्र गर्ने कुराकानी आउँछ, त्यो पनि थाहा हुनु पर्यो है। हामीले नर्मल्ली हेरिराखेका हुन्छौँ। सिङ्गल लाइन चाहियो भने हामी के गर्छौँ, तिनवटा डट गर्छौँ। अनि डबल लाइन चाहियो भने हो is equal to equal, triple line चाहियो भने एस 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 गर्छौँ। अनि डटेड लाइन चाहियो भने हो, यो कुराहरू यसरी ल्याउन मिल्छ भनेर बुझ्नु पर्यो है। महाभारत थाहा छ तपाईँहरूलाई है? हो, महाभारतमा चाहिँ अभिमन्यु भन्ने एउटा पात्र छ क्या, चक्रव्यूहभित्र छिर्छ तर निक्लिन सक्छ हो। अब यहाँ त्यही हुन्छ। यहाँ तपाईँहरूलाई यो तिनवटा डट लिएर ड्याङ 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 पार्न सबैलाई आउँछ। अब हटाउनु पर्ने हुन्छ क्या कहिलेकाहीँ है। अब यो हटाउनु खोज्नु हट्दै हट्दैन, समस्या त्यहाँ आउँछ है। यसलाई मैले ब्याक स्पेस गरेर सेलेक्ट गरेर हट्यो अहिले हट्नलाई होइन। कहिले काहीँ यो जति गर्नु हट्दैन। यसलाई हटाउने मेन तरकिब कहाँबाट छ हो, बोर्डरमा गएर। यो चाहिँ खास बोर्डर हो क्या, बुझ्नुभयो नि, बोर्डरको सर्टकट के हो क्या। यहाँबाट नो बोर्डर गर्नु होला है। यो फेरि राख्नलाई राखिन्छ, हटाउनु पर्यो भने कसरी हटाउने, हटाउने मरि गयो हट्दैन है। त्यही भएर हामीले यसलाई चाहिँ नो बोर्डर गर्ने रहेछ। इनकेस झुकेर बोर्डर लाग्यो भने यसको युज हुँदो रहेछ भनेर सम्झनुहोस्।
अब हेर्नुहोस्, तपाईँहरूलाई धेरै आउने प्रश्न, कुनै प्याराग्राफ टाइप गर्न लगाएको हुन्छ, गिभ सुइटेबल टाइटल भनेर भन्छ क्या। के भन्छ अरे? गिभ सुइटेबल टाइटल भन्छ क्या। हो, अब यहाँनिर गर्दै जाँदा तपाईँहरूले चाहिँ कम्प्युटर भनेर एउटा टाइटल लेखेर टाइटल भन्दै गर्दाखेरि तपाईँहरूले चाहिँ यसलाई यसरी टेक्स्ट लेखेर उयो टाइटल लेखेको ठाउँमा क्लिक गर्नुभयो भने भयो है। र give title and make it strong भनिदिन्छ है, स्ट्रङ बनाउनुहोस् भन्छ, बलियो बनाउनुहोस् भनौँ होइन। बलियो भन्यो भने यहाँ स्ट्रङ छ हो, यहाँनिर यस्तो कुरामा झुक्क्याउने क्या। तपाईँ सेन्टेन्समा अप्सन हालिदिन्छन् क्या, अनि हामी झुक्किन्छौँ, ए सेन्टेन्स उस्तै उस्तै लाग्यो नि त है। हो, फसाउने ठाउँ यहाँ हेर्नु। अब के भनिदिन्छ भन्दाखेरि दिएको टाइटललाई चाहिँ हेडिङ 4 राख्नुहोस् भन्छ है। यहाँ गयो, हेडिङ 1 छ, 2 छ, यसो हेरो मुनिपट्टि 4 छ त छैन, 4 खोजेको खोजे अब होइन। 4 गर्नु भने के गर्नुपर्छ? हो, 2 क्लिक गरेपछि 3, अब बल्ल 4 आउँछ है। यो थाहा हुनु पर्यो हामीलाई। यस्तो टाइटलहरू राख्नु, हेडिङहरू राख्नुहोस् भनेर प्राय आइराखेको हुन्छ। र तपाईँहरूलाई यहाँ भित्र भएका शब्द छन् नि, यो राखेर भनिदिन्छ। हेर्नु, टाइटल हेडिङ राख्दै गर्दाखेरि है, यहाँनिर यो डिजाइन अनुसारले पनि याद गर्नु पर्यो है। इम्फेसाइज गर्नुहोस् भन्यो भने इम्फेसाइज गर्नु पर्यो, टाइटल गर्नुहोस् भन्यो भने टाइटल गर्नु पर्यो है। यहाँबाट स्ट्रङ गर्नुहोस् भन्यो भने स्ट्रङ गर्नु पर्यो। यो ठाउँको प्रयोग हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो। यो एकदमै सिम्पल कुराकानीहरू थाहा पाउनु पर्ने कन्टेन्टमा है। अब तपाईँहरूको काम सजिलो होस् भन्नको लागि हामीले यसमा सेलेक्सन टेक्निकहरू थाहा हुनुपर्छ। के थाहा हुनुपर्छ अरे? हो, ल, अब सेलेक्सन टेक्निकको लागि चाहिँ हामीले सम्झनु पर्ने कुरा हामीलाई थाहा छँदैछ, त्यही पनि म भन्छु एकचोटि सर है, टिप्दै पनि जानु होला, भिडियो रेकर्डेड पनि छ छनलाई। जस्तै वर्ड एउटा मात्रै सेलेक्ट गर्नु पर्यो भने हामी के गर्छौँ? डबल क्लिक गर्छौँ। हामीलाई के भन्छ? दिएको प्याराग्राफको फर्स्टको सेन्टेन्सलाई बोल्ड गर्नुहोस् भन्छ क्या। हामीलाई आउँछ सेन्टेन्स सेलेक्ट गर्नु त, यसो क्लिक गरेर आउँछ नि त, आउन त, तर टाइम है के गर्नु पर्यो? सेन्टेन्स सेलेक्ट गर्न कन्ट्रोल क्लिक गर्नु न, आफै सेन्टेन्स सेलेक्ट भइगयो त होइन। अब बोल्ड गर्नुहोस् भनेको छ भने बोल्ड गर्नु। फर्स्ट लाइनलाई भन्छ, यसरी तानेर बस्ने होइन। फर्स्ट लाइन भन्दै गर्दा क्लिक गरिदिने यसरी साइडबाट, मार्जिनको एरियाबाट एकचोटि यसरी क्लिक गर्नु भने के सेलेक्ट हुँदो रहेछ? फर्स्ट लाइन सेलेक्ट हुँदो रहेछ होइन। फर्स्ट लाइनलाई इटालिक गर्नुहोस् भन्यो भने इटालिक गर्नुहोस् होइन। अब प्याराग्राफलाई नै भन्यो भने 1 2 3 गर्नुहोस्, प्याराग्राफै सेलेक्ट भयो होइन। प्याराग्राफलाई अन्डरलाइन, फास्ट हुनु पर्यो काम पनि है। तपाईँहरूले मेन्युली गर्न त मिल्यो, तर सर छिटो गर्दाखेरि हामीलाई सहज हुन्छ भनेर बुझ्नु पर्यो यहाँनिरबाट गएर। र अर्को कुराकानी तपाईँहरूले कहिले काहीँ कुनै डिजाइन दिन्छ क्या, डिजाइन दिने बेलामा धेरैले बिगार्नुहुन्छ। जस्तै फर इक्जाम्पल मैले डिआइटी सोलुसन प्राइभेट लिमिटेड भनेर टाइप गरिदिएँ, बाग बजार काठमाडौँ भनेर टाइप गरिदिएँ, यसलाई सेन्टर गर्नु पर्यो होइन। सेलेक्ट गर्नु पर्यो भने यसरी सेलेक्ट गरेर मिल्यो, तर सर्टकट के हो त? यहाँ कर्सर राखेर सिफ्ट थिचेर यहाँ क्लिक गर्नु न, आफै सेलेक्ट भयो नि होइन। अब सेन्टर गर्ने के अरे सर्टकट कि कन्ट्रोल ई भइहाल्यो है। अब यहाँनिर हेर्नु, कहिले काहीँ यस्तो टेक्स्ट आउँछ क्या, लेटर नम्बर भनेर आउँछ, यतापट्टि यसको सिधै यतापट्टि डेट लेखेको हुन्छ। के लेखेको हुन्छ? डेट। अब हामीले यो गर्दै जाने बेलामा धेरैजनाले के गर्नुहुन्छ, यहाँ कर्सर राखेर स्पेस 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 दिएर उहाँ पर पुर्याउने क्या, बुझ्नुभयो नि? टाइम किल भएको भएन पुरै है, पुरै टाइम किल भयो यो गर्दै जाँदाखेरि। कतिले के गर्नुहुन्छ, कतिले के गरिदिनुहुन्छ त, ट्याब गरेर गर्नुहुन्छ, 1 2 3 4 5 गर्दै होइन, ट्याब गरेर। अब हामीले यसलाई ट्याब गर्दै जाँदाखेरि पनि मिल्यो है। अब कतिजना अल्मलिनुहुन्छ फेरि, ए डेट यतापट्टि रहेछ राइट गरौँ भनेर गर्दा त फेरि त अर्को पनि गयो होइन। हो, यस्तो बेलामा हामीले सर्टकट के हो त यसको लागि? एकचोटि ट्याब गर्ने, एकचोटि के गर्ने, ट्याब गर्ने, अनि रुलरमा कहाँ चाहियो त्यहाँ लगेर क्लिक गर्ने, आफै आयो, छिटो भयो नि त काम है। हाम्रो उद्देश्य काम छिटो गर्ने, कसरी हुन्छ फास्ट गर्ने है। प्र्याक्टिकलमा अर्को डिजाइन गराउँदै जाँदाखेरि यस्तो खालको कुरा तपाईँहरूलाई दिइराखेको हुन्छ, यो याद गर्नु पर्यो। अर्को यसैमा हामीले अर्को कुराकानी हेर्दै जाँदाखेरि है यो हाम्रो सेलेक्सन टेक्निकहरू अथवा कर्सर पोजिसनको कुराकानीहरू आउँछ है, त्यसको लागि आवश्यकता परेका चिजहरू भए है। अब यसैमा हामीलाई कहिलेकाहीँ के भन्छ, यो ग्यालरी भन्ने शब्द छ, यो हाम्रो डकुमेन्टको फर्स्ट लाइनमा भएको ग्यालरीलाई डकुमेन्टको अन्तिममा राख्नुहोस् र लिङ्क लगाउनुहोस् भन्छ क्या है, लिङ्क गरिदिनुहोस् भन्छ। त्यो भन्नुको अर्थ के गर्नु भनेको हामीलाई हो पेस्ट गर्नु पर्यो लिङ्क राखेर भन्न खोजिएको है, पेस्ट गर्नु पर्यो लिङ्क राखेर, यसलाई कपी गर्नु पर्यो, कपी गरेर हामीले लास्टमा गएर पेस्ट एज हाइपरलिङ्क गर्नु भनेको क्या। अब यहीँ क्लिक गर्नु त्यहीँ पुग्यो नि त हो। यसरी हामीलाई लिङ्क राखेर पेस्ट गर्नुहोस् भनेर सोधिन्छ। त्यो प्रश्न आउँदै गर्दा यो तरिकाले गर्नु पर्यो। अनि कहिले काहीँ एउटै डिजाइन दुई तिन ठाउँमा राख्नुहोस् भन्ने खालको क्वेसन आयो भने हामीले के को युज गर्नुपर्छ? Format painter. फर्मेट पेन्टरको सर्टकट के रे? कन्ट्रोल सिफ्ट सी भनेको कपी फर्मेट पेन्टर, अनि पेस्ट गर्नु पर्यो भने हो कन्ट्रोल सिफ्ट भी भनेको पेस्ट फर्मेट पेन्टर भयो। यो तरिकाले हामीले त्यो डिजाइनलाई चाहिँ कहाँ कहाँ चाहियो त्यो ठाउँमा चाहिँ पेस्ट गर्न नि मिल्दो रहेछ है। यो तरिकाले हामीले यसलाई हेर्छौँ यहाँनिरबाट गएर है। कहिलेकाहीँ तपाईँहरूलाई कुनै टेक्स्ट फर्मेटलाई पिक्चर फर्मेटमा राख्नुहोस् भनिदियो भने के गर्छौँ हामी? हो पेस्ट स्पेसलको प्रयोग गर्छौँ भनेर बुझ्नु पर्यो है। त्यसको लागि हामीले पेस्ट स्पेसलको युज गर्छौँ। यहाँ जाने पेस्ट स्पेसलमा जाने कुन फर्मेट रे? Picture format. ओके गर्नुभयो भने यो केमा आयो? पिक्चरमा आयो। यसलाई हामीले यसरी सानो ठुलो पार्न मिल्यो नि त। हो कहिलेकाहीँ पिक्चर फर्मेटमा राख्नुहोस् भनेर यो तरिकाले पनि यहाँबाट प्रश्न आउँछ। होम ट्याबमा यो भन्दा एक्स्ट्रा क्वेसन आउँदैन है, बुझ्नुभयो नि? यति कुरो सरर पार्नु पर्यो, हेर्नु पर्यो। अहिले म एकैछिन यो अनलाइनबाट चाहिँ बिदाबारी हुन्छु, जुमको साथीहरू कुर्नु होला एकैछिन। र अनि अनलाइनबाट जो जो जोडिराख्नु भएको छ, लाइभबाट जो जो हुनुहुन्छ मित्रहरू, तपाईँहरूले चाहिँ यो क्लासको जुम लिङ्कबाट पनि मजाले जोडिन मिल्छ है। तपाईँहरूले यहाँ हेर्दै जानुभयो भने यहाँ जुम लिङ्क राखिदिएको छ, योबाट जोडिन मिल्यो। र अब भोलिबाट चाहिँ हाम्रो सिद्धिन्छ है। आज बेलुका होइन, भोलिबाट चाहिँ हामीले यो क्लास बिहान बेलुका दुइटै टाइममा राखिदिएको छौँ। कतिजना मित्रहरूले बिहान भ्याउँदिनँ भन्नुभएको छ, त्यही भएर बिहानको 7:30 बजे हामीले जे क्लास पढ्छौँ बेलुकाको 6 बजे पनि त्यही क्लास पढ्छौँ प्र्याक्टिकलको। त्यही अनुसारले चाहिँ प्रिपेयर हुनु पर्यो है, तपाईँहरूले त्यही अनुसारले प्रिपेयर हुनु पर्यो। र यो प्र्याक्टिकल क्लासमा जोडिनको लागि चाहिँ तपाईँहरूले दिएको नम्बर है, यहाँनिर तपाईँहरूलाई चाहिँ एउटा नम्बर छ 9828117339, अथवा यो नम्बरको वाट्सएप, भाइबर डाइरेक्ट कल गरेर यो प्र्याक्टिकल क्लासमा जोडिन सक्नुहुन्छ। प्र्याक्टिकल क्लासमा तपाईँहरूले ओल्ड क्वेसनको कलेक्सन, रिकर्डेड भिडियोको कुरा है, ल्याबको कुराकानीहरू सबै चिज तपाईँहरूलाई असिस्ट भइ नै हाल्छ है। र यो प्र्याक्टिकल क्लास भनेको नेपाल पुलिसको लागि पनि हुन्छ, सङ्घको लागि पनि हुन्छ, मानव अधिकारको लागि पनि, जो जुनमा तपाईँहरूले दिनुभएको छ फोर्थ र फिफ्थमा दुइटैको लागि हुन्छ। र डिआइटीमा तपाईँहरूले एकचोटि क्लास प्र्याक्टिकलको तिरिसकेपछि पेमेन्ट तिरेपछि फेरि तिरेर बस्नु पर्दैन। अर्कोमा पनि तपाईँहरूले नाम निकाल्नु भयो भने फेरि त्यही पेमेन्टमा मजाले युज गर्न सक्नुहुन्छ, त्यही पेमेन्टले चाहिँ क्लासमा बस्न सक्नुहुन्छ है मित्रहरू। ल अहिले म लाइभबाट चाहिँ बिदाबारी हुन्छु। अब भोलिबाट चाहिँ क्लासमा जोडिनको लागि मैले अघि नै तपाईँहरूलाई नम्बर दिइसकेको छु, यो नम्बरमा सम्पर्क राख्नुहोला, लिङ्क हुन्छ। अनि तपाईँहरूको भाइबरमा एउटा प्राइभेट ग्रुप पनि छ प्र्याक्टिकलको लागि, त्यो ग्रुपबाट चाहिँ लिभ नगर्नुहोस्, त्यो हामीले पनि कहिले पनि हटाइदिँदैनौँ। त्यहाँ चाहिँ जतिवटा प्र्याक्टिकल क्लास भयो भने लिङ्क जहिले पनि जान्छ, तपाईँहरूले मजाले त्यो क्लासमा असिस्ट गर्न सक्नुहुन्छ है। ल म लाइभबाट चाहिँ अहिले बिदाबारी हुन्छु। जुमको साथीहरू एकैछिन बस्नुहोस्, हामी अझै एउटा एक चरण प्र्याक्टिकलको चाहिँ टाइपिङ गर्दैछौँ आज है। तपाईँहरू फिजिकलको साथीहरू जो जसको प्र्याक्टिकलको छ उहाँहरू कम्प्युटरमा गएर बस्नुहोस्, नेपाली टाइपिङको लागि इन्टरफेस रेडी बनाउनु होला है। जो जसको प्र्याक्टिकलको पेमेन्टहरू गर्नुभएको छ उहाँहरू त्यही अनुसारले मिलाएर बस्नु होला है, अरू मित्रहरूले अहिलेलाई छोडिदिनु होला। ल म यताबाट चाहिँ स्टप गरिदिन्छु।